नओला ओल्या ओल्या सारी सम्रो भन्दा मलाई जुन बिलारी।
आजको बैठक हामीले विशेष त किन बोलाएको भने अब फागुन लागिसक्यो होइन, वन डढेलोको एकदमै जोखिम छ। हाम्रो जीवन भनेकै वन हो होइन, वनलाई कसरी संरक्षण गर्ने सबैलाई ज्ञान छ, नभएकोलाई हामीले जनचेतनामूलक कार्यक्रम मार्फत यी कुराहरू चाहिँ वर्षेनी हामी गर्दै आएका छौँ। 6 जनाको अथवा 7 जनाको एउटा टिम बनाउँछौँ। त्यो टिम लगातार चाहिँ सामुदायिक वनको वरिपरि र त्यो अग्निरेखाहरूको वरिपरि चाहिँ वनगस्ती गर्ने भनेर एउटा त्यो आजको बैठकले त्यो निर्णय पास गर्दैछ। यसलाई चाहिँ जोरदार तालीले पास गराइदिनुहोस्।
जाम है दिदीबहिनी, जाम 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 जाम। खडेरी लाग्न लागेको छ। खडेरी लाग्ने पात पतिङ्गर झर्छन्, झरेपछि यो आगलागी हुन्छ। आगलागीमा यो बलकदेखि उता पनि नजाओस्, यता पनि नजाओस्, त्यसको सुरक्षितको लागि सरसफाइ गरेर आगो लगाउने कार्यक्रम भइराखेको छ।
मानव र वन एक अर्काको पूरक भएको हुनाले गर्दा यसलाई हामीले बचाउनुपर्छ, यो नै हाम्रो जीवन हो भन्ने उद्देश्यले प्रत्येक घरधुरीबाट 3 दिनका दिनले हामीले के गर्छौँ भने घर पालो लगाउने गर्छौँ।
जुन समूहहरू हुनुहुन्छ त्यो समूहलाई चाहिँ परिचालन गरेर प्रत्येक दिनको एक एकवटा समूह गरेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ वन गस्तीहरू हेर्ने गर्छौँ। अब घाँस दाउरै गर्दाखेरि बसेर खाना लगाएको चुरोट बिडी अथवा देखिहाल्यो भने यस्तो ठाउँमा नखानुहोस्, खाइहाल्यो भने तपाईँले आगो चाहिँ राम्रोसित बिडीका ठुटाहरू राम्रोसित निभाउनुहोस् भन्ने कुराहरू चाहिँ त्यो सल्लाह सुझावहरू दिने गर्छौँ।
वन डढेलो नहोस् भनेर सर्वप्रथम हामीले के गर्छौँ भने यो अग्निरेखा निर्माण गर्छौँ। हामीले भित्रभित्र पनि गोरेटो टाइपको चाहिँ अग्निरेखाहरू बनाउँछौँ। जतिमा आगो लागेको छ त्यतिमा सीमित राख्नका निमित्त त्यो टेन्चहरू निर्माण गरेका छौँ, जो चाहिँ अरू सामुदायिक छिमेकी सामुदायिक वनबाट पनि हाम्रो सामुदायिक वनमा चाहिँ आगो लाग्न सक्ने प्रबल सम्भावना भएको कारणले गर्दा स्याउलाहरू हटाउने कामहरू हामी गर्छौँ। जङ्गलकै छेउमा हाम्रो बस्ती भएको हुनाले गर्दा त्यो घरको जुन खाना पकाइसकेको चुलोको जुन आगोहरू छ त्यो आगो पनि निभाउनुहोस् भनेर हामीले चाहिँ एउटा अनुरोध गरेका हुन्छौँ र वन हेरालो मार्फत यो जानकारी पनि हामीले गराइराखेका हुन्छौँ।
नमस्कार। आज 11 बजे त्यहाँ सामुदायिक भवनमा मिटिङ छ, 11 बजे सबै आइदिनु होला। ल सबैजना सामुदायिक वनमा आज मिटिङ छ, जानु पर्यो। हामी त अब सकेसम्म नियन्त्रण गर्ने अनि खबर दिने।
आफ्नो गाउँघरको लागि हाम्रो जस्तै हाम्रो खाने घरको सम्पत्ति हो त्यस्तै हामी यो आफ्नो जङ्गललाई देख्छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।